नमस्कार। प्रेम दिवसको पूर्व सन्ध्यामा काव्य गोष्ठीमा पाल्नुभएका सम्पूर्ण अग्रज तथा समकालीन कविहरू तथा विशेष अतिथिहरूमा हार्दिक नमन तथा स्वागत गर्दछु वर्तमान कविताको समूहबाट र प्रेम दिवसको शुभकामना पनि यहाँहरू सबैजनामा। यसपालि चाहिँ वर्तमान कविताले अलि छुट्टै खालको प्रोग्राम गरौँ न भनेर नजिकैका साथीहरूलाई आग्रह गरेका थियौँ र उहाँहरूले एकदम सहर्ष स्वीकार गर्नुभयो र एकदम उत्साहजनक सहभागिता जनाउनुभयो। यसप्रति पनि हामी वर्तमान कविता समूह एकदमै हर्षित, एकदम आभारी छौँ। र अबको एक घन्टा हामी कविता सुन्नेछौँ, सुनाउनेछौँ, प्रेम कविता, र त्यसको एक घन्टापछि चाहिँ हामी भोजन गर्नेछौँ र मिल्यो भने साङ्गीतिक साँझ पनि गर्नेछौँ। आज माइकको व्यवस्था अलिक सोचेको जस्तो भएको छैन, त्यसको लागि क्षमा प्रार्थी पनि छौँ। र अब ढिलो भइसकेको छ समय पूर्व निर्धारित समयभन्दा, त्यही भएर म ढिलो नगरिकन कविता वाचनको कार्यक्रमलाई अगाडि बढाउँछु। सबैभन्दा पहिला कविता वाचनको लागि आदरणीय कवि किशोर पहाडी दाजुलाई निम्त्याउन चाहेँ। स्वागत छ दाजु।
धन्यवाद रमी प्रिया। सिधै कविता त पढ्ने होला नि, होइन? धन्यवाद रमी प्रिया। तपाईँ चाहिँ वर्तमान कविता समूहको के हो त्यो पनि भन्दैदेखि सहिलो हुन्थ्यो। को अध्यक्ष हो, को उपाध्यक्ष हो, के हो, ल पछि भन्नु। म सुरुमा एउटा मुक्तक सुनाउँछु, त्यसपछि कविता। किन लाग्ने होला क्षणहरू सँगालेर राखिरहँ जस्तो, किन लाग्ने होला क्षणहरू सँगालेर राखिरहँ जस्तो, किन लाग्ने होला भित्रभित्रै कतै लुकाइरहँ जस्तो, भेट भएपछि आगो बल्छ, आगोले त जलाउनु पर्ने, किन लाग्ने होला तिमीसित भेटौँ भेटिरहँ जस्तो। अब यसपछि मेरो कविता प्रेम। जब जब पानी पर्छ म तिमीलाई सम्झन्छु, जब जब पानी पर्छ म तिमीलाई सम्झन्छु, तिम्रो सुन्दर केश राशिबाट झर्दै गरेका थोपाहरू मोतीका र बग्दै गरेका नदी झैँ। जब जब रात पर्छ म तिमीलाई देख्दछु आउँदै बिस्तारै अँधेरोबाट, छाया बिनाका तिम्रा ओठहरू केस्रा केस्रा फुलका पत्र पत्र झैँ। एक मध्यान्तर पश्चात बाँकी छौ तिमी अब केही एसएमएसभित्र, छौ तिमी मुस्काउँदै गरेको सम्झनाको इनबक्सभित्र। एसएमएस र इनबक्समा डिलिट बटनको खोजी गर्दै तिमी रहेको बेला समुद्र किनार बालुवामा कोरिएको नाम झैँ यता तिमी मेटिएका छौ एक छालद्वारा मेरो हृदयको क्यानभासभित्र। र फेरि म आफ्नो रित्तो हृदय लिएर सूर्योदय र सूर्यास्तका क्षणहरूसँगै आज निस्केको छु तिम्रो मुस्कानको खोजीमा। तर अचेल मलाई किन किन प्रेम घृणाभन्दा पनि बढी त्रासद लागिरहेको छ। धन्यवाद।
धन्यवाद किशोर दाजु, एकदम मिठो कविता सुनाउनु भयो। त्यसपछि अर्को प्रेम कविता वाचन गर्नको लागि कवि राधिका कल्पितलाई आग्रह गर्दछु र यसपछि वाचनको लागि कवि दिलकुमारी डङ्गोलजीलाई तयारी अवस्थामा रहन आग्रह गरेँ। अघि किशोर दाईले सोध्नु भएको थियो वर्तमान कविता समूहमा तपाईँ चाहिँ के हुनुहुन्छ भनेर। हाम्रो वर्तमान कविता समूहमा 5जना छौँ र कोही पनि अध्यक्ष, उपाध्यक्ष, सभापति कोही हुनुहुन्न, सबैजना सदस्य प्रतिनिधि छौँ। यसरी नै चलिरहेको छ। धन्यवाद।
धन्यवाद रमेशजी। सम्पूर्ण प्रिय कविज्यूहरूमा मेरो हार्दिक नमस्कार र सम्पूर्णमा प्रणय दिवसको शुभकामना। मैले छोटो एउटा कविता सुनाउँछु।
कविताको शीर्षक छ प्रणयको पहिलो प्रहर। यो कविता चाहिँ मैले सम्पूर्ण यो माघी विवाह गर्ने प्रेमी जोडीहरूमा समर्पण गर्न चाहन्छु। प्रणयको पहिलो प्रहर। तिमीले घुम्टो खोल भन्यौ, घुम्टो खोलेर सिरानीमा राखे। तिमीले गहना खोल भन्यौ, गहना खोलेर आलमारीमा राखे। तिमीले आँखा खोल भन्यौ, आँखा खोलेर तिम्रा आँखैमाथि राखे। तिमीले फेरि ओठ खोल भन्यौ, ओठ खोलेर राख्ने ठाउँ कतै भेटिन, तिम्रो ओठैमाथि राखे। भन्न त तिमीले अरू के के पनि भनिरहेथ्यौ, भन्न त तिमीले अरू के के पनि भनिरहेथ्यौ मैले नबुझ्ने भाषामा। नादान म आधा बुझेँ आधा बुझिन, बिचरी मैले बुझिन पनि बुझिन भन्ने हिम्मत समेत नभएर चुपचाप पुरै जिन्दगी तिम्रो जिन्दगीमाथि थपक्क राखिदिएँ। चुपचाप पुरै जिन्दगी तिम्रो जिन्दगीमाथि चुपचाप राखिदिएँ। धन्यवाद।
धन्यवाद राधिकाजी। अब दिलकुमारी डङ्गोलजीलाई, कवि दिलकुमारी डङ्गोलजीलाई आग्रह गरेँ। यसपछि कविता वाचनको लागि कवि समाश्रीज्यूलाई आग्रह गर्दछु।
सम्पूर्ण साथीहरूमा प्रेमिल शुभ साँझ। मैले आज वाचन गर्ने कविता छ मन। ए मन बुझाउनु परे, ए मन बुझाउनु परे, आगो बालेर बुझाउनु। तिमी त्यसको लप्कासँग खुरुखुरु पग्लिनु र बरफको ढिक्का बन्नु। खुल्ला आकाशमा छोडिदिनु, खुल्ला आकाशमा छोडिदिनु, सुस्तरी सुस्तरी मलिकिल्सहरू छुट्टिएर गए सगरमा सजाउनु। कहिले कहिले पत्थरलाई मुटुभित्र समाहित गर्नु, कहिले पत्थरलाई मुटुभित्र समाहित गर्नु त कहिले रङ्गाउनु, तर रगत चाहिँ रातो र तातो होस्। हो हो, रगत त रगत नै हो। सधैँ बगाइरहनु सिर्फ प्रेमको लागि। यदि कसै गरी हनहनी बले, यदि कसै गरी हनहनी बले बालिदिनु, त्यतिखेरी त्यति बेला पस्न सक्छ मनभित्र आगोबाट निस्केका विकिरणहरू। अनि लगाइदिनु मनमा, अनि लगाइदिनु मनमा समय अनुकूल सनब्लकका लोसनहरू। मनै त हो, मनै त हो सिमलको भुवा जस्तो हर हमेसा प्रेमको सन्देश बोकी आउनु। 14 फेब्रुअरी। धन्यवाद।
धन्यवाद दिलकुमारीजी, कस्तो मिठो कविता सुनाउनु भयो 14 फेब्रुअरीकै। कवि समाश्री, यसपछि कविता वाचनको लागि कवि सुधीर खोबी दाजुलाई तयारी अवस्थामा रहन आग्रह गरेँ।
नमस्कार सम्पूर्णमा। आज प्रणय दिवसको सन्दर्भलाई लिएर हामी कविता मार्फत एक आपसमा प्रणय बाँडिरहेका छौँ। यो प्रणय बाँड्ने अवसर जुराइदिनु भएकोमा आयोजक टिमलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु र प्रणय दिवसको सम्पूर्णमा शुभकामना। मेरो कविताको शीर्षक मनको अग्निकुण्ड राखिएको बेला। मनको अग्निकुण्ड राखिएको बेला तिमी नभएपछि टाढा टाढासम्म शून्यता छ। फुटेर छरिएका सपना छन्, धिप धिपाएर निभ्न लागेको दियो छ मैलो मैलो रोशनीमा। तिमी नभएपछि बाहिर भिडभाड भए पनि भित्र कतै खोक्रोपना जन्मिन्छ। सपनाहरू सपनाहरू पनि आएर गोज्छन् सिधा हृदयमा। यति बेला तिम्रो सम्झना मात्र पनि मलम समान लाग्छन् आशाको धमिलो रोशनीमा। तिमी नभएपछि आफ्नै पिछलकको छाया छ, छाया श्वेत भोगी छ, लालची छ उज्यालोको, छोड्छ अँध्यारोमा, जन्माउँछ खोक्रोपना, जन्माउँछ ज्वालामुखी आगो उकल्छ, डराउँछ सबै सबै लाभाको रोशनीमा। तिमी नभएपछि झर्छन् आँसु जल्दै जलाउँदै, जहाँ जहाँबाट बग्छन् पग्लिँदै आफै भित्र। म सोध्छु कति आवश्यक छौ तिमी मेरो जिन्दगीको लागि, मेरो सासको लागि, मेरो धड्कनको लागि। यो एक्लासमा, यो एक्लोपनमा कतै कुनै आकर्षण छैन, कतै कुनै बहलाउने कुरा छैन, हाँसो छैन, सन्तोष छैन। मरुभूमि भएर मन भन्छ अब तिमी बिना बाँच्न गाह्रो हो। बितेका समयको फैसला सल्काउँदैछ डढेलो, डढेलोको रोशनीमा अब तिमी बिना बाँच्न गाह्रो हो, मनको अग्निकुण्ड राखिएको बेला। धन्यवाद।
धन्यवाद समाश्रीज्यू। उहाँको वाचन कला चाहिँ असाध्यै लोभलाग्दो छ। मैले कहिले सक्ने होला उहाँले जस्तो वाचन गर्नु चाहिँ। अब यसपछि दाजु सुधीर कोवीलाई निम्ताउन चाहेँ र यो पछि कवि बसन्त नकर्मीज्यूलाई तयारी अवस्थामा रहन भन्यो। यसपछि कवि मन्जु श्रेष्ठ सिंहलाई तयारी अवस्थामा रहन आग्रह गरेँ।
धन्यवाद रवि बहिनीलाई। आजको यो महफिलमा आफूले पनि केही सुनाउन पाएकोमा खुसी व्यक्त गर्दछु। मैले वाचन गर्ने कविताको शीर्षक छ एक दिनको फागुको अर्थ। हुन त फागु आइपुगेको छैन, तर मौसम त फागुन महिनाकै हो है। एक दिनको फागुको अर्थ। केही अक्षरहरू अबिरले रङ्गाएर तिम्रो केशको लहराहरूमा सजाएर वसन्तोत्सवको यो मौसममा भित्रक्क फागु खेल्न मन छ। केही प्रेमिल रङ्गीन शब्दहरू मनको बेलुनमा भरेर तिमीलाई नजरले भिजाएर तिम्रो आत्मामा इन्द्रेणी कोर्न मन छ। केही वाक्यका फागु गीत तिमीप्रति आह्लादित भएर स्पन्दनको भाकामा गुनगुनाएर यसपालिको फागु मनाउन मन छ। मेरा यी स्वप्निल अभिव्यक्तिको यो अनुच्छेदमा समर्पित अनुभूतिको सुवास वर्षाएर कुनै उद्यानमा मुस्कुराइरहेको फुल जस्तै, बगैँचा फुल जस्तै अथवा एउटा अमूर्त कला फागुको जीवन्त क्यानभासमा सिर्जित सुन्दर प्रेम वृष्टिका अभूतपूर्व कलाकृति जस्तै लाग्छ। तर तिमी स्वयं पनि सदा सर्वदा समर्पित भएर अध्यायहरूमा यो जिन्दगी रङ्गाइरहेकी छौ, हर पल हर मौसममा भनेपछि यो एक दिनको फागुको कुनै अर्थ छ र? पर्व जस्तै जिन्दगीको यो सुखद अनुभूति सामु। धन्यवाद।
धन्यवाद दाजु मिठो कविताको लागि। यसपछि कवि मन्जु श्रेष्ठ सिंह र यसपछि कविताको लागि कवि दीप शाहजीलाई तयारी अवस्थामा रहन आग्रह गरेँ।
धन्यवाद रमेशजी। यहाँ पाल्नुहुने सबैमा हार्दिक नमस्कार। म कविताको लायकबाट मन्जु श्रेष्ठ सिंह। मेरो कविता यस प्रकार छ। मेरो कविताको शीर्षक पनि राखेको छु मैले, शीर्षक अनुरोध मेरो प्रेमलाई। म पूर्णिमाको जुन बनी मुस्कुराइरहन्छु, म पूर्णिमाको जुन बनी मुस्कुराइरहन्छु, तिमी जुनेली रातको शीतल पवन बनी आइदेऊ है प्रिय। म बसन्तको फुल बनी धपक्क फुलिदिन्छु, म बसन्तको फुल बनी धपक्क फुलिदिन्छु, तिमी मायाको बगैँचामा माली बनी आइदेऊ है प्रिय। म झरना बनी तिम्रो यादमा झरिरहन्छु, म झरना बनी तिम्रो यादमा झरिरहन्छु, तिमी रमणीय प्रकृति बनी मुस्कुराइदेऊ है प्रिय। म मायाको धुन बनी प्रेमनगरमा गुनगुनाइरहन्छु, म मायाको धुन बनी प्रेमनगरमा गुनगुनाइरहन्छु, तिमी प्रेम गीत बनी मनमगनमा गाइदेऊ है प्रिय। अनायासै कतै, अनायासै कतै निर्मल प्रेम रस आँसु बनी पोखेछ भने, अनायासै कतै निर्मल प्रेम रस आँसु बनी पोखेछ भने, तिमी कुसुमे रुमाल बनी आइदेऊ है प्रिय, तिमी कुसुमे रुमाल बनी आइदेऊ प्रिय। धन्यवाद।
धन्यवाद कवि देव शाहजी। यसपछि कवि शोभा सरफजीलाई तयारी अवस्थामा रहन आग्रह गरेँ। र अहिले भर्खरै कविता वाचन गरेर जानुभएको कविजी मन्जु श्रेष्ठ सिंह र उहाँ लगायत कवि रजनी मिलाज्यू र अरू साथीहरू हुनुहुन्छ। उहाँहरू चाहिँ कविता ल्याएको संस्थाबाट हुनुहुन्छ। महिला कविहरूको मात्रै एकदम नेपाल भाषामा काम गर्दै आउनुभएछ उहाँहरूले।
धन्यवाद कवि रमीजीलाई। सम्पूर्ण कवि मनहरूलाई प्रेमिल शुभकामना भन्न चाहे यो प्रणय दिवसको पूर्व सन्ध्यामा। आजको कविताको र यो जमघटको उद्देश्य पक्कै पनि प्रेममय नै हुन्छ भन्ने मलाई लागेको थियो। त्यसो भएर मैले सबैभन्दा पछिल्लो समयमा मैले लेखेको सबैभन्दा नयाँ आज नै यो कविताको अनावरण गर्दैछु भन्दा पनि हुन्छ। त्यसो हुँदाखेरि केही काटछाँटहरू बाँकी नै थिए, त्यो कटमेरै शब्दहरू यहाँहरूलाई अर्पण गरेँ। मेरो कविताको शीर्षक छ एम्बुस जस्ता आँखाहरू। एम्बुस जस्ता आँखाहरू। नबस तिमी एम्बुस जस्ता खतरनाक आँखाहरू ओछ्याएर कि बिन्ती। नबस तिमी एम्बुस जस्ता खतरनाक आँखाहरू ओछ्याएर म ओहोर दोहोर गर्ने गल्लीहरूमा। बिन्ती बिन्ती नबस तिमी एम्बुस जस्ता खतरनाक आँखाहरू ओछ्याएर म ओहोर दोहोर गर्ने गल्लीहरूमा। म त साह्रै पो नाजुक छु त, म त साह्रै साह्रै पो नाजुक छु त, पड्की जान सक्छु ससानै विस्फोटहरूमा। म त साह्रै साह्रै नाजुक छु, पड्की जान सक्छु ससाना विस्फोटहरूमा। धुवाँ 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 भई जान सक्छु मसिना झिल्का झिल्कीहरूमा। म त साह्रै पो नाजुक छु त। नबस तिमी बिन्ती एम्बुस जस्ता खतरनाक आँखाहरू ओछ्याएर म ओहोर दोहोर गर्ने गल्लीहरूमा। नअड्काऊ बिन्ती नअड्काऊ तिम्रो अहमको छेस्किनी यसरी, बिन्ती नअड्काऊ तिम्रो अहमको छेस्किनी यसरी। मैले चिहाउने प्रणयको जस्केलोमा, मैले चिहाउने प्रणयको जस्केलोमा प्यालाभरि प्रीत बोकेर म आउँदा, प्यालाभरि प्रीत बोकेर म आउँदा ढलपल ढलपल म पोखी जान सक्छु ससानो धक्काहरूमा। म त साह्रै नै कस्तो कस्तो पो छु त हौ, नसमेटिन सक्छु फेरि, नसमेटिन सक्छु फेरि ससानै लापरवाहीहरूमा पनि। बिन्ती बिन्ती नलगाऊ तिमी अहमको छेस्किनी मैले चिहाउने जस्केलोहरूमा। नबनिदेऊ तिमी यति रहस्यमयी, तिमी नबनिदेऊ यति रहस्यमयी, तिमी नबनिदेऊ यति रहस्यमयी। टिप्दा टिप्दै बिलाइ जाने शीतका थोपाहरू जस्तो, टिप्दा टिप्दै बिलाइ जाने शीतका थोपाहरू जस्तो, हेर्दा हेर्दै छोपी जाने दृश्यहरू जस्तो, पुग्दा पुग्दै नभेटिने गन्तव्य जस्तो, कस्तो कस्तो छुँदा छुँदै छोइ नसक्दै छुटी जाने स्पर्श जस्तो। तिमी नलगाऊ सफेद पर्दा यसरी, तिमी नलगाऊ सफेद पर्दा मैले चिहाउने आँखी झ्यालहरूमा। म त छछल्किन सक्छु, म त छछल्किन सक्छु ससानो कम्पनहरूमा, म पोखिन सक्छु ससानो धक्काहरूमा। र तिमी रङ्गिन सक्छौ फेरि, तिमी रङ्गिन सक्छौ प्रेमका ससाना थोपा छिटाहरूले तिमी रङ्गिन सक्छौ। त्यसरी फेरि प्रेमका ससाना थोपा छिटाहरूले बिन्ती नबस, नबस यसरी, बिन्ती नबस यसरी तिमी एम्बुस जस्ता खतरनाक आँखाहरू ओछ्याएर म बेपरवाह ओहोर दोहोर गर्ने गल्लीहरूमा बिन्ती नबस यसरी ओछ्याएर तिम्रा एम्बुस जस्ता खतरनाक आँखाहरू। धन्यवाद।
धन्यवाद कवि दिप्सी, एम्बुस जस्तो कविता भन्नुभयो उहाँले। र यसपछि शोभा सरफजी, र शोभा सरफजीपछि कविता वाचनको लागि आदरणीय दाजु स्नेह साइमेजीलाई तयारी अवस्थामा रहन आग्रह गरेँ।
धन्यवाद। सर्वप्रथम त वर्तमान कविता समूहलाई यो अवसरको लागि धन्यवाद व्यक्त गर्न चाहन्छु र उपस्थित अग्रज कविहरूको सामुन्ने मैले एउटा म सिक्दै गरेको सिकारु कविता सुन्ने र सुनाउने अवसरहरू त्यसै पनि छोड्न मन लाग्दैन र वर्तमानमा अहिले विद्रोह, पीडा, आक्रोशहरू मात्रै कविताले उकेलिरहेको बेला झन् यो प्रणयको कविता सुन्न पाइन्छ भनेर पनि म उत्साहित थिएँ र मैले लेख्ने कमै लेख्छु प्रणयका कविता, प्रेमिल कविताहरू। त्यसमध्ये एउटा कविता कल्पनाभन्दा पनि थोरै अनुभव अथवा मेरो एउटा मैले कविताको शीर्षक नै दिएको छु सपनाको कथा, त्यो कविता सुनाउन चाहन्छु। नेपथ्यको नायक तिमी, नेपथ्यको नायक तिमी सुन्दर सपनीका बाटोहरूमा मिठो मात लिएर आयौ। जसरी तिमी नै आउनु पर्ने थियो, प्यासी यो हृदयको धरती तिमीले नै भिजाउनु पर्ने थियो। कहिल्यै नगाँसिएको सम्बन्धको सेतु तरेर मनको रित्तो तलाउमा अमृत घडा लिएर आयौ। क्षणभर प्रेम प्याला पिलाएर मदहोस बनाउन आयौ। अलभ्य सुदूरको अभिष्ट बोकेर भन न तिमी कुन स्वप्न नगरबाट आउँछौ। अलभ्य सुदूरको अभिष्ट बोकेर भन न तिमी कुन स्वप्न नगरबाट आउँछौ। अपुरो चाहनाको जर जर डोरी समाएर आशाको जीर्ण तुइन चढेर आउँछौ। उकुस मुकुस छातीभित्र केही क्षण सन्तुष्टिको मृदु साथ लिएर आउँछौ। सम्झनाको कुन सिलसिला बुनेर बाँधिदियौ मेरा चेतनाका अवयव र सुटुक्क झर्यौ यो हृदय कन्तुरमा। मिठो झन्कार बोकेर निर्बन्ध नाद समाउँछ र मदमस्त उड्छ मञ्चरी नील गगनको स्वप्न बागमा। यसरी आयौ जसरी तिमी नै आउनु पर्ने थियो, प्यासी हृदयको धरती तिमीले नै भिजाउनु पर्ने थियो। अविदित तिमी, अविदित तिमी निदरीको च्यादरभित्र पसेर थपक्क आई बस्छौ समीपमा, सँगै हाँस्छौ नाच्छौ र लैजान्छौ बादल पारीको देशमा। तिमीलाई आँखामा अटाएर राखौँ, लाग्छ तिमीलाई आँखाभरि अटाएर राखौँ, परेलीमा पट्याएर हाँसौँ, नसा नसामा बगाएर बाँचौँ, मनको मझेरीमा सजाएर नाचौँ। तिमी आयौ यसरी आयौ जसरी तिमी नै आउनु पर्ने थियो। तिमी आए जसरी त कोही कहिल्यै आएन, तिमी आए जसरी त कोही कहिल्यै आएन, मनको तानमा यति मिठो गीत कसैले गाएन। तिमी आयौ यसरी आयौ जसरी तिमी नै आउनु पर्ने थियो, प्यासी यो हृदयको धरती तिमीले नै भिजाउनु पर्ने थियो। धन्यवाद।
धन्यवाद शोभा सरफजी। आदरणीय दाजु स्नेह साइमी। र यसपछि कविता वाचनको लागि मैले कवि रजनी मिलाजीलाई तयारी अवस्थामा रहन आग्रह गरेँ।
ठिक छ, ठिक छ। मलाई यो कविता पढ्नुभन्दा अगाडि दुई चार वाक्य बोल्ने अनुमति चाहन्छु। मैले 30को दशकमा लेख्न थालेको। मेरो अभिन्न मित्र किशोर पहाडी यहीँ हुनुहुन्छ। त्यसपछि मेरो समकालीन हाम्रो सुधीर कविजी हुनुहुन्छ। त्यो समयको अलिकति कुरा राखौँ जस्तै लाग्यो, होइन?
त्यतिखेर पनि हामी विभिन्न समूहमा बाँडिएका थियौँ। म त्यस्तो समूहमा थिएँ जहाँ प्रेम कविता लेख्न वर्जित थियो, प्रेमका बारेमा लेख्न वर्जित नै थियो। प्रेम गर्न त वर्जित थिएन, तर लेख्न वर्जित थियो। अनि क्रान्तिकै कुरा लेख्नु पर्थ्यो, समाज परिवर्तनकै कुरा लेख्नु पर्थ्यो, हैन? मैले पनि प्रेम विवाह नै गरेको हुँ, हैन? प्रेमको अनुभूति त हामी सबैले गर्नुपर्छ। मैले आज फेसबुकमा पनि लेखेको थिएँ, प्रत्येक पल यदि प्रेम नहुँदो हो त यो जीवन जगत नै हुने थिएन। तर त्यो समयबाट म हुर्किएको मेरी एउटी बहिनी, हैन, जो जनयुद्धमा लागेकी थिए। आज फागुन 1 त्यति बेलाको जनयुद्ध दिवस पनि हो र फेब्रुअरी 14 भनेको प्रेम दिवस पनि हो, हैन? त्यो बहिनीको दर्दनाक कुरा सुनेपछि लेखेको हो मैले यो कविता, यो पुरानै हो। कविताको शीर्षक बन्दुक र रातो गुराँस। प्रिय मेरो प्यारो मान्छे, प्रत्येक वर्ष आउँछ 14 फेब्रुअरी र त्यही बेला आउँछ फागुन 1। म एकै पटक सम्झन्छु त्यो जङ्गलको गुराँस, सरी, म एकै पटक सम्झन्छु त्यो जङ्गलको गुराँस र तिमीसँगको प्रणय, हामीले भिरेको बन्दुक र देशप्रतिको प्रेम। म सम्झन्छु जङ्गलमा हिँड्दाका थकित दिनहरू, भोक तिर्खा र मारिने डर। त्यतिखेरै सम्झन्छु तिम्रो प्रेमपूर्ण नजर, मेरा दुई सपना, मेरो देशको मुक्ति, मेरा दुई सपना, मेरो देशको मुक्ति र मेरो प्रेमको सफलता। मसँग हुन्थे एक रातो गुराँस र एक बन्दुक। 16 वर्षमा टेकेकी थिएँ, 10 कक्षा पढ्दै गरेकी थिएँ। मेरी आमाको न्यानो काख र मेरो प्यारो स्कुल छोडेर युद्धमा होमिएकी थिएँ। मेरो भोक, मेरो शिक्षा, मेरो परिवार भन्दा ठुलो मेरो देशको मुक्ति। मैले नगरे कसले गर्छ, मैले नलडे कसले लड्छ, मैले यही सिकेकी थिएँ। 4 वर्षपछि तिमीलाई भेटेकी थिएँ। घोप्टे भिरमा भाग्दा भाग्दै गर्दा जब चिप्लिए मेरा खुट्टा, तिमीले मलाई अचानक अँगालेर उडेका थियौ। मैले मेरो झरिसकेको जिन्दगी र तिम्रो अँगालो पाएकी थिएँ। बन्दुक भिरेरै पनि मनमा रातो गुराँस फुलाएकी थिएँ। मेरो प्यारो मान्छे, मेरो कमरेड, अहिले त बुझाइसके बन्दुक र त्यसप्रतिको आस्था पनि। अहिले त बुझाइसके बन्दुक र पुरानो सपना पनि। अहिले त फर्केर आएको छ भोक र म खोजिरहेछु एउटा रोजगार। मलाई चाहिएको छ सिप र ज्ञान। पल्टाइरहेछु उबेला आफैले फालेका पुराना पाठ्यपुस्तकहरू। तिमी मेरो अगाडि भएको भए के भन्थ्यौ कुन्नी? लासै लास र रगतको आहालमा उभिएको पुरानो सिंहदरबारभित्र नयाँ सम्भावना र सोचहरू कसरी थिचिन्छन्? बाहिर बाहिर सत्ता बुझाइसकेको राज्यको प्रतिनिधि भवन, तर कठपुतली सिंहदरबार कसरी ढल्छन्? नजिकबाट हेरिरहेको छु। उही बेला जङ्गलमा तिमीलाई गोली लागेपछि साथीहरूले हतार हतार सहित घोषणा गर्नुको साटो हतारै हतारमा एउटा रातो कपडाले छोपेर सलाम गर्नुको साटो सास बाँकी थियो कि थिएन भनेर हेरिदिएको भए, बरु घिसारेरै कतै स्याउलाले छोपेर छोडिदिएको भए।
गणतन्त्रसँगै तिमी पनि उदाउने थियौ। मेरो जीवनको सूर्य जसको आलिङ्गनमा म आफूलाई समर्पण गर्ने थिएँ, त्यो तिम्रो पहाड जस्तो छातीमा शिर अड्याउने थिएँ। हो यस्तै यस्तै सोचिरहेछु, तिमी अगाडि भएको भए के भन्थ्यौ कुन्नी, के गर्थ्यौ कुन्नी। नयाँ शिक्षा पढ्नुपर्छ भन्ने कमरेडहरू पुरानै पाठ्य पुस्तकमा पुरानै स्कुल गइरहेछन्, पुरानै सिंहदरबार मर्मत गरिरहेछन्। म सिंहदरबारको गेट अगाडि भारतीय मेवा र चाइनिज स्याउ बेचेर गुजारा गरिरहेछु। मलाई थाहा थिएन युद्ध र प्रेम दिवस सँगसँगै आउँदो रहेछ। म सम्झिरहेछु उही गुराँस, उही बन्दुक, मेरो प्यारो मान्छे, म तिमीलाई सम्झिरहेछु, म तिमीलाई सम्झिरहेछु।
धन्यवाद दाजु स्नेह साइमीज्यू, उहाँले जनयुद्धको समय सम्झाइदिनु भयो। यसपछि कविता वाचनको लागि कवि रजनी मिलाज्यू र रजनी मिलाज्यूपछि कविता वाचनको लागि कवि लक्ष्मी रुम्बाज्यूलाई तयारी अवस्थामा रहन आग्रह।
सकसितं ज्वजलपा, अभिवादन। यो कविता वाचन गर्नुभन्दा अगाडि म पनि 2 मिनट लिन चाहन्छु। यो कवितामा मैले बुद्धकालीन जातक कथामा आधारित एउटा पात्र हुनुहुन्थ्यो, वासवदत्ता। वासवदत्ताको प्रेमको बारेमा यहाँहरूले पढ्नुभयो होला, तर अलिकति म यहाँ बताउँछु, जसले गर्दा मेरो लास्टमा कवितामा उहाँको त्यो एउटा रेफरेन्स छ। वासवदत्ता एउटा राजनर्तकी, त्यति बेला राजनर्तकी हुनुभन्दा अगाडि नै उहाँलाई एकजना बौद्ध भिक्षुसँग प्रेम हुन्थ्यो। भिक्षुको नाम थियो आनन्द। प्रेम हुन्थ्यो। बाटोमा भेट्दाखेरि उहाँको सौम्यता देखेर, शालीनता देखेर प्रेम हुन्थ्यो। पछि राजनर्तकीमा चुनिएपछि उहाँ दरबार जानुभयो वासवदत्ता। त्यहाँ गइसकेपछि अब साह्रै रमाइलो, त्यो पढ्दाखेरि, कहानी पढ्दाखेरि रमाइलो के छ भने दरबारबाट आफ्ना त्यति बेला दासीहरू भन्थ्यो, सुसारेहरू, उहाँहरूलाई पठाएर भिक्षु आनन्दलाई बोलाउन पठाउँथ्यो। आनन्दको उत्तर हुन्थ्यो, म आउँछु, अवश्य आउँछु, म आउँछु, अवश्य आउँछु, त्यो बेला आउँछु जुन बेला तिमी कहाँ कोही पनि आउँदैन, कोही पनि आउँदैनन्, म त्यति बेला आउँछु भनेपछि राजनर्तकीले के सम्झन्थ्यो भने राति होला, कोही नआउने बेला भनेको राति होला, राति होला, राति होला, यसरी नै पटक पटक बोलाउन पठाउँथ्यो। त्यसरी नै जवाफ दिन्थ्यो, म आउँछु, अवश्य आउँछु, त्यो दिन आउँछु जुन दिन तिमी कहाँ कोही पनि आउन चाहँदैन, कोही पनि आउँदैन। र राजनर्तकीको टर्म सकेपछि, उहाँको त्यहाँ आफ्नो ऊ सकिसकेपछि, एउटा प्रौढ अवस्था भएपछि त्यहाँबाट उहाँको विदाई हुन्छ। किनभने विदाई किनभने प्रौढ भइसकेको छ भनेपछि जुन यौवन अवस्थामा रूप थियो, रङ्ग थियो, सारा चिज थियो, त्यो बेलामा राजनर्तकी भएर त्यहाँ बसियो। पछि रङ्ग रूपहीन भइसकेपछि उहाँलाई विदाई गरियो र उहाँलाई पठाइयो बाहिर। पछि एकान्तमा कोही पनि नभएको बेलामा, रूप भएसम्म मात्रै मान्छे आउँथ्यो त्यसमा, त्यसपछि त मान्छेले आउन छाडे। अब के का लागि आउने राजनर्तकी कहाँ? कोही नआएको बेलामा सुरु सुरु अगाडिबाट टाढाबाट एकजना व्यक्ति आइरहनुहुन्थ्यो।
भिक्षु आनन्द। रङ्गरूपहीन भइसकेपछि कोही मान्छे त्यहाँ विचरण गर्दैनन्। त्यसपछि भिक्षु आनन्द जानुभयो, प्रिय म आएँ भनेर। यही हो लास्टमा, तर त्यति साह्रो चाहिँ छैन यसमा। एउटा प्रेमिल साँझ, खास प्रेम गर्न नजान्ने मान्छेमा, तर भिक्षु आनन्द र वासवदत्ताको प्रेमले मलाई जहिले पनि तानिरहन्छ, तानिरहन्छ। ए, यो मोबाइलले साह्रै दुःख दिन्छ भने खास म मोबाइलमा कविता पढ्न नै नचाहने, आज यो प्रिन्ट गर्नै भ्याएँ। एउटा प्रेमिल साँझ, तिम्रा हातहरूका स्पर्शहरूले, तिम्रा हातका स्पर्शहरूले माथामा चोपिएको चुम्बनका भरभराउँदो स्नेहले, तिम्रा हातका स्पर्शहरूले माथामा चोपिएको चुम्बनका भरभराउँदो स्नेहले, आँखाका रसिला र न्याना न्यानो किरणहरूले सुसज्जित हुन लालायित थिएँ म। तिम्रा हातका स्पर्शहरूले माथामा चोपिएको चुम्बनका भरभराउँदो स्नेहले, आँखाका रसिला र न्यानो किरणहरूले सुसज्जित हुन चाहन्थे म, लालायित थिएँ म। समस्त प्रेमहरू बीच एक हाम्रो प्रेम, समस्त प्रेमहरू बीच एक हाम्रो प्रेम आजसम्म कहीँ कतै नकोरिएको चित्र झैँ, अवाचित कविता जस्तो, अकथित कथा जस्तो। समस्त प्रेमीहरू बीच एक हाम्रो प्रेम आजसम्म कहीँ कतै नकोरिएको चित्र जस्तो, अवाचित कविता जस्तो, अकथित कथा जस्तो बेग्लै बेग्लै सुन्दर टापु थियो। अफसोस, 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 टाइटानिक जहाज जस्तो अजङ्गको दुःखले, अफसोस, टाइटानिक जहाज जस्तो अजङ्गको दुःखले, हरिकेन जस्तो महाप्रलयले समीपता र समर्पणको अविचलित हाम्रो प्रेमलाई, समीपता र समर्पणको अविचलित हाम्रो प्रेमलाई एक अकल्पनीय बर्मुदा ट्रायङ्गलको भुमरीमा लगेर छोडिदियो। टाइटानिक जहाज जस्तो अजङ्गको दुःखले, हरिकेन जस्तो महाप्रलयले समीपता र समर्पणको अविचलित हाम्रो प्रेमलाई एक अकल्पनीय बर्मुदा ट्रायङ्गल भुमरीमा लगेर छोडिदियो। स्तब्ध, स्तब्ध, अविचलित, स्तब्ध, अविचलित अन्धकार भूमध्य रेखा पारी जब आफैलाई भेटाएँ मैले, स्तब्ध, अविचलित अन्धकार भूमध्य रेखा पारी जब आफैलाई भेटाएँ मैले, वारी छौ तिमी, वारी छौ तिमी ए वासवदत्ता, वारी छौ तिमी ए वासवदत्ता, भग्नावशेष, भग्नावशेष कुनै एक युग पुरानो घर जस्तो तिम्रो रूप। वारी छौ तिमी ए वासवदत्ता, भग्नावशेष कुनै एक पुरानो घर जस्तो, कुनै एक युग पुरानो घर जस्तो तिम्रो रूप, ढुसी पलाएका ढलेको दिवार जस्तो शरीर, प्रेमिल रसविहीन चेतना शून्य ओठ, कसैको आगमनमा पर्खेर थकित झ्याल जस्ता भाव शून्य आँखाहरूसँग पनि उही साधनायुक्त प्रेम मेरो। कसैको आगमनमा पर्खेर थकित झ्याल जस्ता भाव शून्य आँखाहरूसँग पनि उही साधनायुक्त प्रेम मेरो। तिमीसित बाँट्न, तिमीसित बाँट्न आज म आएँ, आज म आएँ जसरी आए भिक्षु आनन्द, आज म आएँ जसरी आए भिक्षु आनन्द, तारन राखेर तानिएको पथिक चाहिँ तिमीतिर। आज म आएँ जसरी आए भिक्षु आनन्द तारण राखेर तानिएको पथिक चाहिँ तिमीतिर, सारा सुख वैभव र आनन्द त्यागेर, सारा सुख वैभव र आनन्द त्यागेर प्रेमको महाविनिष्क्रमणमा लागे म आज। सारा सुख वैभव र आनन्द त्यागेर प्रेमको महाविनिष्क्रमणमा लागे म यो साँझमा, यो एउटा प्रेमी साँझमा।
शुभ रजनी मिलाजी। र यसपछि कवि लक्ष्मी रुम्बालाई आग्रह गरौँ र यसपछि कवि बसन्त नकर्मीजीलाई तयारी अवस्थामा पछि भन्नुहुन्छ। उसो भए कवि रामगोपाल आशुतोषजीलाई तयारी अवस्थामा रहन आग्रह गरौँ।
सबैलाई नमस्कार। र यो सेन्सिटिभ रहेछ यो प्रेम जस्तै हैन। सबैलाई नमस्कार। र आज जनयुद्ध दिवस। संसारमा जतिसुकै विधामा लेखिए पनि दुई विषय हुन्, प्रेम र विद्रोह। र यो दुईटै कुरालाई आज सम्मिश्रणमा हामीले सम्झिनुपर्छ भन्ने लाग्छ। र वर्तमान कविता समूहले आजको दिनमा यो मेसो जुराउनु भएको छ, त्यसको लागि धन्यवाद। र मैले स्ट्याटसमा पनि लेखेको थिएँ, नेपाल जस्तो देशमा चाहिँ प्रेम दिवस भन्ने कुरा पनि एउटा सांस्कृतिक उपनिवेश जस्तो हो। प्रेमीले भन्दा पनि बजारले यहाँ प्रेम दिवस को भरपुर फाइदा उठाइरहेछ होइन। त्यसो हुँदाखेरि चाहिँ यो बजारको टोकरीमा कैद प्रेमोत्सव प्रति, यो प्रेमोत्सवको साउतीप्रति चाहिँ म त्यति सहमत छैन। र पनि प्रेमसहित नै समाज परिवर्तनका मुद्दाहरू अघि बढ्छन्। अब हाम्रो यो सारा अस्तित्व नै प्रेमको गर्भमा अडिएको छ भने हामी कविहरू यसबाट टाढा रहने कुरा त हुँदै हुँदैन। त्यसो हुँदाखेरि सबैजनालाई यहाँहरूको हर सम्बन्ध प्रेममय बनुन्, यही शुभेच्छासहित म प्रेम कविता लेख्न नजान्ने मान्छे यो एउटा प्रेम कविता सुनाउन गइरहेको छु। कविताको शीर्षक छ घर बुना प्रेम। दिनको पुछारमा छिचोलेर झ्यालका छिद्रहरू छरिएको छ कोठाभरि बैजनी रङ, र म सम्हाल्दैछु असरल्ल यादहरू। सेमी ब्ल्याकआउट छ मनको पर्दा, सेमी ब्ल्याकआउट छ मनको पर्दा, जहाँबाट भित्र बाहिर गरिरहन्छन् सपना जस्ता सम्झनाहरू। कोठाको कुनामा बडो रहरले सजाएकी छु स्नेक प्लान्ट, जो हाल बदनाम छ टिकटकहरूमा वास्तुको नाममा, र घर वास्तु गरिबी माथिको भद्दा मजाक हो, र घर वास्तु गरिबी माथिको भद्दा मजाक हो, र मलाई बदनाम चिजहरूसित प्रेम छ बिना कारण बेहिसाब। कारण यही हुन सक्छ सायद, कारण यही हुन सक्छ सायद, लेख्न नसकेर प्रेम कविता म घन्टौँदेखि गोत्लिरहेछु। हाँसिरहेछ अदृश्य कहीँ मेरो एब्सर्ड प्रेमी, स्वकेन्द्री शर्तहरूको राजमार्ग तेर्स्याएर। कुनै दिन उसले भनेथ्यो प्रेम काँसको फुल जस्तै हो, कुनै दिन उसले भनेथ्यो प्रेम काँसको फुल जस्तै हो, उड्छ बेठेगान समयसँगै। वर्षौं लाग्यो बुझ्न कि यो महानगरमा प्रेम त बेच्न राखेको सागको मुठो जस्तै रहेछ। सुरुमा हरियो, ओइलिएपछि थेक्न अनेक ताना बानाहरू, गुन्द्रुकको अस्तित्व जस्तै अमिलो, फरक यति कि गुन्द्रुक रैथाने, प्रेम मात्र हाइब्रिडे जालो। कैद छ बजारको टोकरीमा मौसमी प्रेम, मग्न छ मस्त छ, छ रङ्गी चङ्गी सहर, चलिरहेको छ प्रेमोत्सवको बहार। घामका अन्तिम धड्कनहरूमा साँझको छानो पर्खिँदै अधैर्य छ नयाँ भर्सनहरूमा, नव आयतनहरूमा तन्किँदैछ गुलाबी समय, प्रेमहीनतामा फैलदो छ प्रेमको तमासा र यो चौभित्ता बेखबर छ जहाँ ठोक्किन आउँछन् सहरी भिडबाट उम्किएर बेपरवाह मधुरतम किस्साहरू, जहाँ हर साँझ हुत्तिएर आउँछ यादहरूको मेनिफेस्टो। यस्तै यस्तै प्रेम सप्तान्तहरू, प्रेमको लोप बिन्दु या प्रस्थान बिन्दु। यस्तै यस्तै प्रेम सप्तान्तहरू, प्रेमको लोप बिन्दु या प्रस्थान बिन्दु। प्रश्निल छ वर्तमान, उपेक्षित छ यो बजारको परिभाषामा नअटाउने प्रेम गाथाको चाङ। र यो आधुनिक नगरीमा भुलेर आफ्नै हैरानीहरू नसकेपछि लेख्न प्रेम कविता गुनगुनाउँदैछु यति बेला मेला पर्व र जात्राहरूमा घन्किने फाफरे भई। प्रेम गर्नु आफैतिर फर्किनु हो, प्रेम गर्नु आफैतिर फर्किनु हो। सम्झिँदैछु यति बेला समय पानामा चम्किरहेको पेङ दोर्जेको आत्मिक प्रेम, डम्फुको जन्मकथा र यो कोठामा बसेर घोषित गर्दैछु आफूलाई पेङ दोर्जेकै अघोषित प्रेमिका। र घोषित गर्दैछु यो कोठामा बसेर आफूलाई पेङ दोर्जेकै अघोषित प्रेमिका। धन्यवाद।
धन्यवाद लक्ष्मी रुम्बाजी। आज यो साउन्ड सिस्टमले एकदम धोका दिइरहेछ, सोचेको जस्तो राम्रो भइरहेको छैन। हजुर हुन्छ, ठिकै छ। अब बिस्तारै, समय पनि छैन, मिलाएर कोही छ भने बोलाइदिनु होला है। अब यस्तै हो जीवन भनेको, यस्तै त हो, अनिश्चितता र समस्या बिचको सम्भावना, बिचमा सम्भावना खोज्नु पनि हो है। र मैले स्वागत गरेँ कवि रामगोपाल आशुतोषज्यूलाई र यसपछि कविता वाचनको लागि तयारी अवस्थामा रहन कवि रहेना नकमी मानन्धरज्यूलाई आग्रह गरेँ।
नमस्कार, धन्यवाद रमेशजी। आर्किटाइप एउटा शब्द छ यसमा। यो आर्किटाइप शब्द आफैमा पनि नयाँ शब्द होइन, यद्यपि यो कविता लेख्दा लेख्दै कविताको थिम अनुसारको शीर्षक पनि यसरी नै जुड्न गयो। यो आर्किन ग्रिक मूल शब्दबाट बनेको, यो टाइपोस आर्किन र टाइपोस दुईवटा मूल शब्दहरू जसलाई स्विजरल्यान्डका कवि कार्ल जङले प्रथम पटक प्रयोग गर्नुभएको थियो। मलाई यो कविता आर्किटाइप प्रेम आज सायद 22 महिना भयो, मैले यहाँ मिति पनि उल्लेख गरेर राखेको रहेछु। म जन्मेकै दिनमा लेखेको कविता हो, एक आर्किटाइप कविता, एक आर्किटाइप प्रेम। आकाशमा टिमटिमाएर लहलहाइरहने तारा टिपेर धरतीको यो भूखण्डसम्म खर्पनमा बोकी ल्याएको सम्पत्ति विवरण देखाउन नपर्ने। आकाशमा टिमटिमाएर लहलहाइरहने तारा टिपेर धरतीको यो भूखण्डसम्म खर्पनमा बोकी ल्याएको सम्पत्ति विवरण देखाउन नपर्ने। प्रेम गर्न योग्यताको मिसिल संलग्न गरेको प्रमाणपत्र, विज्ञता वा अनुभवको फोटोकपी सम्पन्नताको फाइलमा राखेर बुझाउन नपर्ने। विकासै नारा, आवधिक उत्सव र ऋतु परिवर्तनसँगै आउने मौसमी रमझम जस्तो हत्केलामा खोप्न नसके पनि तिम्रो नामको ट्याटु आँखामा राख्न सकिने विश्वास।
यस्तो साधारण प्रेम छ मेरो, रूप बजारमा सूचीकृत, कुनै बहुचर्चित फिल्मी गीतमा झैँ दुस्साहसको जोखिम म उठाउन सक्दिनँ। म भन्न सक्दिनँ तिम्रा ओठलाई गुलाब झैँ गुलाबी, बनाउन सक्दिनँ तिम्रा आँखालाई समुद्र झैँ गहिरो, बोकाउन सक्दिनँ शब्दहरूको बहुअर्थी उपमा उत्प्रेक्षाको भारी। मेरो प्रेम फरक पर्यावरणमा हुर्केका नागरिकता रहित दुई मुटु बीचको दोहोरी हो। फरक परिवेशका फरक ढुकढुकी, सहरको कोलाहल, भिड र व्यस्त जीवन, गाउँको खुल्ला आकाश, शान्त र स्वस्थ सङ्घर्ष, लक्ष्य, उद्देश्य र भविष्यले साझा फरक वर्ग, फरक विचार, शिक्षा र संस्कृति भिन्न, जात, लिङ्ग, वर्ण र भौगोलिक पृष्ठभूमि भेदभाव रहित सानो परिवार हुन सक्छ। राजनीतिदेखि सपनासम्म, आदतदेखि अभिमानसम्मको सहमति। कहिलेकाहीँ भिन्न मतको आवाज सर्किन सक्छ, कहिलेकाहीँ मौनता हतियार बनाउनु पर्ने हुन सक्छ। एक अर्कालाई बदल्नु होइन, बुझ्न सिक्छौँ। म तिम्रो कथामा मेरो स्थान र सम्मान खोजौँला, तिमी मेरो कथामा तिम्रो अस्तित्व र सहमति खोज्नु। यो प्रेम सजिने छैन फेसबुक स्ट्याटसको लाइक कमेन्ट जस्तै, देखिने छैन टिकटकको फिल्टर लगाएको अनुहार जस्तै। म तिमीलाई मेरो जिन्दगीको भोग, मेरो सब थोक भन्दिन, तिमी मलाई मेरो जीवनको अर्थ, तिमी बिना व्यर्थ नभन्नु। हाम्रा आफ्नै भोग छन्, हाम्रा आफ्नै अर्थ छन्। हामी मान्छे हौँ, हाम्रो एउटा साझा पृष्ठ छ। हामी फरक किस्साका कहानी हौँ, तर कथाको उद्देश्य एउटै छ। हामी फरक हिस्साका भूगोल हौँ, हामी फरक हिस्साका भूगोल हौँ, तर हाम्रो मुटुको नक्सा एउटै छ। धन्यवाद।
धन्यवाद आशुतोषजी। माइकले पनि चिन्ने रहेछ आरजेलाई फेरि है। माइकले कुनै गडबडी गरेन। कवि रहेना नकर्मी मानन्धरज्यू र यसपछि कविता वाचनको लागि कवि अभय श्रेष्ठजीलाई तयारी अवस्थामा रहन आग्रह गरेँ।
उसो भए रमिजी, म कविता लायकोबाट रहेना नकमी मानन्धर। मेरो कविता यसरी छ। गोधुली साँझमा मेरो प्रेम। प्रकृति, आहा कति सुन्दर तिम्रो नजारा। प्रकृति, आहा कति सुन्दर तिम्रो नजारा, यो त पूर्ण कविता झैँ। त्यसमा पनि केही थप्न मन लाग्यो प्रिय। तिमीले पस्किदिने एक एक घाँस कति स्वादिष्ट मिठो, त्यो पनि तिम्रै काखमा लडीबुडी खेल्दै चाख्न पाउँदा। छिनमै डुब्छु छिनमै उत्रन्छु पनि, छिनमै डुब्छु छिनमै उत्रन्छु पनि, र त नाप्छु तिम्रो हरेक गहिराई। हेर न गोधुली साँझ, ऊ चियाई चियाई सुसाउँदैछ, शान्त स्वर गुनगुनाउँदैछ, मायाले बोलाउँदैछ। म यही छु यही कतै छु, म यही छु यही कतै छु, तिमी भित्रै समाहित हुन्छु भन्दै लपक्कै ढाकेको बादलको पर्दालाई
लपक्कै ढाकेको बादलको पर्दालाई उघारेर सिन्दुरे रङ रङ्गाउँदै इसारा गर्दैछ, आऊ आऊ, बादलभित्र लुकाउँछु तिमीलाई। अनि गगनमा सैर गराउँदै नतमस्तक पार्छु। हामी बीचको न्यानो सम्बन्ध छेकेर छेक्न सकिँदैन कसैले। हामी बीचको न्यानो सम्बन्ध छेकेर छेक्न सकिँदैन कसैले। हरेक साँझ, हरेक साँझ सिमरिकका कोसेलीहरू लिएर तिम्रै सामु झुम्दै झुम्दै, हरेक साँझ सिमरिकका कोसेलीहरू लिएर तिम्रै सामु झुम्दै झुम्दै तिम्रै शुभ आगमनको खुसियालीमा मदहोस भए म। मधुमासको रातसरी, मधुमासको रातसरी उन्मादको चोली ओढेर, मधुमासको रातसरी उन्मादको चोली ओढेर सुस्तरी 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 डुब्दै जान्छु ऋतुराजको त्यो आलिङ्गनमा, ऋतुराजको त्यो आलिङ्गनमा। शुभ।
धन्यवाद रोनाजी। कवि अभय श्रेष्ठजी र यसपछि कवि तपन एम जीएमलाई तयारी अवस्थामा रहन आग्रह गरेँ।
धन्यवाद। अलि ढिलो आएर मेरो पालो चाहिँ अलिकति मिच्यो कि जस्तो लाग्यो, अगाडि नै वाचन गर्न आइपुगेँ। आज अघि लक्ष्मीजीले भन्नुभयो जनयुद्ध दिवस, त्यो जनयुद्ध दिवसको त्यो एउटा कार्यक्रममा नि म पुगेर आएँ। खासमा जनयुद्ध र कविता सबै जनयुद्धप्रति त्यसका एजेन्डाप्रति मेरो प्रेम छ, त्यसको तरिका त्यसका कारबाहीहरूप्रति सबैप्रति मेरो प्रेम होइन, त्यसप्रति कति त्यसका कारबाही त्यसका तरिकाहरूप्रति मेरो कति आपत्ति पनि थियो, त्यो बेग्लै कुरो हो। अनि त्यसमा पनि म संलग्न भएर आएँ, त्यसकारण अलिकति ढिलो पनि भएँ। म अब यो प्रेम दुवैप्रति मेरो भनिहालेँ, जनयुद्धको एजेन्डा र कविताप्रति दुवैप्रति मेरो समान प्रेम छ। मेरो कविताको शीर्षक व्यस्त राजमार्गको शान्त बिसौनी। व्यस्त राजमार्गको शान्त बिसौनी हुँ म, शिशिरमा बैंस सिमलीको रूप फेरि वसन्तमा वैशालु हुन्छ, हिमालले रूप फेरिरहन्छ र फेरि उही रूपमा फर्कन्छ। प्रकृतिको नियम विरुद्ध, प्रकृतिको नियम विरुद्ध मेरा दिनहरू उस्तै छन् जसरी उस्तै छ यो देश। अक्षरले भरिएका अखबारका पानाहरू उस्तै खाली छन्, तिम्रो ठाउँमा कोही त जरुर छ। तिम्रो सहृदयता बराबर कपास जस्तो नरम अनुभूति खाली छ। पुस्तकालय जान्छु, कुर्सी भरि भराउ, दराजभरि पुस्तक भरि भराउ, मौन रहन भित्ताभरि सूचना भरि भराउ, केवल तिम्रो स्मृति बराबर एउटा उदास ठाउँ खाली छ। रोकेर नरोकिने खोला जस्तै हिँड्छु, निरन्तर हिँडिरहन्छु, मलाई हेरेर काल भैरव मुसु मुसु हाँस्छ, मलाई हेरेर काल भैरव मुसु मुसु हाँस्छ। चतामरी छेले मलाई नदेखे झैँ गर्छ, हिमालयन जाभाले आँखा तर्छ। पुरानै चिया अड्डा पुग्छु मानौ, पुरानै चिया अड्डा पुग्छु मानौ, एउटा तन्नम देशको अकर्मण्य संसद हो यो, जहाँ हल्ला भरि भराउ छ, उत्ताउलो हाँसो तलाउ छ। उस्तै छ समाजवादको चर्चा, केवल समाजवाद खाली छ, तिम्रो प्रेम बराबर मुलायम आत्मीयता खाली छ। मनको उदास कुना भर्न पार्क जान्छु, रङ्गीचङ्गी फुलहरूको बहार देख्छु, रुखहरूका फेद र बुट्टामा, रुखहरूका फेद र बुट्टाका छायामा बेचैन आसक्ति भरि भराउ छ। रुखहरूको नृत्य र चराहरूको सङ्गीतमा तिम्रो स्मृति बराबर एउटा दिव्य सङ्गीत खाली छ। दुईटा टिकट लिएर एक्लै किन नाट्यशाला पुग्छु, दुईटा टिकट लिएर एक्लै किन नाट्यशाला पुग्छु थाहा छैन। अन्धकार छ, सास फेर्नै मुस्किल छ, कृत्रिम धुवाँ, चर्को ध्वनि र नाटकमा कृत्रिम जीवन चरित्र। कला युद्धमा गरिबको सन्तान झैँ गायब छ, खेदिएको लाखे झैँ एक्लो छु, बगलको सिट खाली छ।
आजीवन अपूर्ण कविता चाहिँ मेरो हृदयको सुरक्षित कुना खाली छ। जिन्दगी आकस्मिक लडाइँहरूको अजायब घर हो, धोका परीक्षाको अनिवार्य प्रश्न हो, धक्का मुक्का जीवनको हिस्सा हो। यो भिडलाई म किन निर्जन देख्छु, यो हल्लामा किन सुनसान भेट्छु? आमा गुमाएको बच्चा झैँ तिमीलाई खोज्ने आँखा उतै लगाइराख्छु लगाइराख्छु, तर थाक्दिन। तिमीले टेक्ने जमिन बराबर यो सडक खाली छ। हाँसो भन्नु यहाँ केवल उत्तेजना र छली मुस्कान छ। तिम्रो मुस्कानको विशाल आयतन बराबर अबोधपन यहाँ खाली छ। मेरो हृदयको आधा धड्कन खाली छ। तिमी आएर हेर्नु कुनै दिन, तिमी आएर हेर्नु कुनै दिन, एउटा अथक यात्री झैँ अथवा एकतर्फी प्रेमी झैँ म त्यहीँ पुग्छु, पुगिरहन्छु। पसल, पार्क, नाट्यशाला, सडक, सिनेमाघर, काव्यशाला, कविता त्यहीँ छ, मेरो सपना त्यहीँ छ। व्यस्त राजमार्गको शान्त बिसौनी हुँ म, मेरो हृदयमा तिम्रो स्मृति बराबर उज्यालो बाँकी छ। धन्यवाद। नमस्ते।
धन्यवाद कवि अभय श्रेष्ठजी, मिठो कविता सुनाउनुभयो। यसपछि तपन जीएम, उहाँ बुटोलदेखि आउनुभएको हो र पहिलोचोटि सुन्दैछौँ सायद उहाँलाई हामीले। यसपछि तयारी अवस्थामा रहनको लागि कवि बिना नेमकुलजीलाई आग्रह गरेँ।
धन्यवाद। नमस्कार सबैलाई। धेरै गुणी कविहरूको सामु आफ्नो कविता राख्न पाउँदा एकदमै खुसी छु। मेरो कविताबाटै सुरु गर्छु है त। अलिक पुरानो कविता, नयाँ लेख्नु भ्याइनँ। संयोगले काठमाडौँ आएको बेलामा तपाईँहरू सामु एउटा कविता प्रस्तुत गर्ने मौका जुर्यो, सुरु गरेँ। मायावी शीतको बुदले धेरै सिँचाइ मैले यो मन, उस्तै जीवन्त छन् दिलको पत्थर उखेलेर राखेका समतल मनका प्रस्तावहरू। उद्यानको तिक्तता मोहित परागहरू जथाभावी डुल्दैछन्। हृदयको कुना कुनामा प्रीति अवतरण गराउने मेरो चेष्टा, दृष्टिभरि तिम्रो सौन्दर्यको महाउत्सव। सोच्छु दिलको मलम जस्तै गाजल अलिक निकालेर अर्को बिन्दु जोडिदिउँ, कसैको नजर नलागोस्। प्रिय, तिम्रो गाजलु आँखाको एक धुर यात्रा सकेर गुलाबी ओठै नेरको कोठी नजिकै सहवास गरेका मेरा आक्रान्त मनहरू सम्भावनाको खडेरीमा उच्छ्वास कायाको थोरै अङ्ग र हँदै पिछा गरेका यी त्रसित आत्माहरू लिएर पढाइका केही शब्दहरू लेख्दैछन्। खाली बखतमा पढ्नु। अहस्ताक्षरित लेखिएका प्रेमका अनेक रानी महलहरू पठाउनै नसक्दा पनि झाँगिएकै त हो। एक चिम्टी जिन्दगीले हजारौँ टन प्रेम बोकेकै त हो। उसो त जवानीले सधैँ एकनास साथ दिनु, भाग्य र कर्म सधैँ पक्षमा परिदिनु, जुनलाई टिपेर तिम्रै छेउमा ल्याइदिनु जस्तै हो। धड्कनले अजीब छ चाल चल्दैछ, कोही बखतमा दिल दुखाए कि रङ्गिन छ दुनियाँ। सोचाइका यी तटस्थ धर्साहरू बेलगाम हुन्छन् या भारी हुन्छन्, महसुस पछिको निर्कुल पठाउनु है। धेरै बरालिन्छ मन, यी अनुभव र अनुभूतिहरू उचालिँदै पछारिँदै हाबी बनेका छन् ममाथि। डर लाग्छ मुस्किलले जमाएको विश्वास चुहिने पो हो कि। मलाई थाहा छ मेरै बाको हातको सिक्को फाइभ घडी जस्तो जिन्दगी पुरानो नहुन सक्छ। आमाको चोली ब्लाउज र फरिया जस्तो जिन्दगी बाँधिएर नरहन सक्छ। रेलका यात्री जस्तै अव्यवस्थित दैनिकी लिएर जति बेलै आउने तिम्रा अवर्जित सम्झनाहरूले मलाई सताइरहँदा यतै कतै अल्झे झैँ लाग्छ। प्रिय, तिम्रै अङ्गालोमा मैले जीवनको गोरेटो छोडेको छु। सायद म त्यही गोरेटो भएछु। विलित मनको घनत्व निकालेर जीवनको अस्तित्वको थोरै स्पेस, जहाँ हामी यो समयभन्दा सयौँ कोस अगाडि हुनेको छौँ। आऊ एउटा सहयात्रा गरौँ, जहाँ हाम्रो जिन्दगीको कविताहरू, जिन्दगीको गन्तव्यहरू सजिलै छुन सकियोस्। दिलले संसर्गको मजा लुट्दा हामीलाई सबैले धमिलो देखुन्। अब त जिन्दगीले तिम्रो गर्भभित्रको जवाब चाहन्छ। हस्, धन्यवाद।
धन्यवाद तपन जीएमजी, मिठो कविताको लागि कवि बिना नेमकुल। यसपछि कवि विष्णुकला राईलाई आग्रह गर्ने तयारी अवस्थामा रहनको लागि।
धन्यवाद। सम्पूर्णलाई नमस्कार। मेरो कविताको शीर्षक भर्चुअल प्रेम।
Follow me, follow back, follow me, follow back भन्दै दुई चारचोटि हर्न बजायो। साइड लाइट बालेर फलो ब्याक दिएँ। मेसेज मीबाट की अन भएको हाम्रो फ्रेन्डसिपको गाडी पछुवाको गतिमा अघि बढ्यो। गुड मर्निङ, गुड नाइटदेखि मिस युसम्मका नन स्टप सन्देश दोहोरीले धड्कनको इन्जिन झन् झन् तात्दै गयो र बिलिभ मीको बिसौनीमा केही बेर पार्क गर्यौँ। ड्रिम गर्लको उपनाम दिँदै लभ मीको स्टेरिङ घुमायो। यसपटक गाडीले पिकअप लिन निकै बेर लगायो। फलो मी को फ्रेन्डसिपदेखि मेसेज मी, बिलिभ मी र लभ मी सम्मको रिलेसनसिपका कुनै पनि घुम्तीहरूमा रेड लाइट बलेन। एकनासले एक्सिलेटर दबिरह्यो। यो सानो च्याट बक्सभित्रको दुनियाँमा शब्द थाकेको बेला इमोजी जुर्मुराउँथ्यो। केही शरारत, केही नखरे, केही नोकझोक। के भन्ने, के लुकाउने, केही छानिएन, पानी छाने जसरी। रातो इमोजी सहितको किस्मीले चुम्न खोजेपछि नागढुङ्गाको घुम्तीमा पुगेको गाडी जस्तो न ब्याक गर्न मिल्यो न रोक्न नै। किस्मीलाई प्रेम हाइवेको एउटा घुम्ती सम्झेर बिना शङ्का, बिना डर क्लच फ्री छोडिदिए। साँगुरा शब्दहरूले कपडा खोलेर खुकुलो भए जस्तो आलिङ्गन, चुम्बन, कम्पन केही बाँकी रहेन। नछोएर पनि छुन बाँकी केही छोडेन। शब्दका झिल्का फालेर आगो लगाउने क्रम छुटेन। भर्चुअलको क्यानभासमा हामीले जीवनको हरेक रङहरू शब्दसँग साट्यौँ। सुख साटियो, दुःख बाँडियो, शरमका कुरा पनि बेशर्मी बनेर गरियो। 100को स्पिडले राजमार्गमा दौडिरहेको रोमान्टिक गाडीको मैले हिम्मत गरेरै गियर बदलेँ। म्यारी मी। झ्याप्पै ब्रेक लाग्यो। Message you soon. चार पहराभित्रको निगरानीमा भएको चोर जस्तो उसको बिलिभ मी कुन सुरुङ मार्ग भएर कति बेला फरार भयो पत्तै भएन। म्यारी मीले अनियन्त्रित हाम्रो रिलेसनको गाडी विपरीत दिशाको गाडीमा ठोकिएर सिग्नल दियो लिभ मी, किनकि त्यसपछि उसको प्रोफाइलमा फ्युज गयो र हरियो बत्ती बल्नै छोड्यो। धन्यवाद।
धन्यवाद मुना लेम्चीजी। क्लाइमेक्स खतरा लाग्यो मलाई पनि भर्चुअल प्रेमको। साँच्चैकै रमाइलो थियो। अब कवि विष्णुकला राई, उहाँ चाहिँ अघिदेखि आएर यतापट्टि बसिरहनु भएको थियो, अनि आज त पहिलोचोटि प्रेम कविता भन्दै हुनुहुन्छ कि जस्तो लाग्यो उहाँले। सङ्गत चाहिँ 20 वर्षदेखिको हाम्रो, होइन, प्रेम कविता चाहिँ खासै सुनेको छैन उहाँबाट।
धन्यवाद सम्पूर्ण साहित्यिक मनहरूमा। रमी प्रियाजीले भने जस्तै हाम्रो सम्बन्ध 20 प्लस हो। हामी दुईजना फ्रेन्डसिप भएको। पहिलोचोटि यो प्रेम कविता भन्दा पनि पागल प्रेमीको कविता लिएर आएको छु। म खास कवि भन्दाखेरि पनि एकदम रहरी कवि हुँ। मेरो कवितालाई त्यसरी नै बुझिदिनु होला भनेर अनुरोध पनि गरेँ। मेरो कविताको शीर्षक छ सिजोफ्रेनिया। सिजोफ्रेनिया चाहिँ एक किसिमको हजुरहरूलाई थाहा नै होला, यो चाहिँ एउटा भ्रम हो र यसलाई रोग पनि भन्न सकिन्छ। र यसलाई नै एउटा परिकल्पना गरेर कवि स्वयं यस कविताको पात्र भनेर पनि म यहाँलाई बताउन चाहन्छु। मेरो कविताको शीर्षक छ सिजोफ्रेनिया। ओ सिजोफ्रेनिया, तिमी म भित्र हाबी हुनै सक्दैनौ। लाखौँ लाख ज्ञानको भण्डार छ म भित्र, भनौँ मेरो तन्तु तन्तुमा भण्डारण गरेको छु। वर्षौँ वर्षदेखि मैले सुक्रात, ओशो, बुद्ध, प्लेटो, नित्से सब सब मैले खाइसकेको छु। फेरि पनि मात्र मात्र एमबिबिएस पढेको निश्चित ज्ञानको डाक्टर घाँटीमा स्टेथोस्कोप भिरेर सेतो एप्रोन धरेर बडो नरम शैलीमा भन्छ मलाई, महोदय तपाईँलाई सिजोफ्रेनिया छ। नो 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 डाक्टर,
सिजोफ्रेनिया म भित्र हाबी हुनै सक्दैन। हो, यो सही हो। जब ऊ बाहिर निस्किन्छ तब मेरो सिक्स सेन्स चल्न थाल्छ। मेरो तेस्रो आँखाले देखिरहेको छ उसको सुकुमार शरीरमा लालै कैयौँ सुन्दरीहरू, कोही मभन्दा बान्की परेकी, कोही मभन्दा हिस्सी परेकी, कोही मभन्दा अलि बढी खर्चालु। मेरो तेस्रो आँखाले देखिरहेछ। मेरो प्रियतममा जुत्ती रहेछ, मलाई औडा हुन्छ, म विरक्तिन्छु। मेरो प्रियतम कसैको आलिङ्गनमा छ भने के म नविरक्तिनु? यसलाई रोग भन्न मिल्छ? फेरि पनि डाक्टर भनाउँदा बडो भद्र स्वभावमा प्रश्न गर्छ मलाई, भन्नु त किन यति जलन तपाईँभित्र? अरे यार, शास्त्रले नै भन्छ जहाँ प्रेम हुन्छ त्यहाँ जलन हुन्छ। यो ध्रुव सत्य कुरा हो, तर कसले बुझाइदियोस् यो डाक्टरलाई? म यता अर्ध पागल भइरहँदा ऊ आउँछ चम्किलो अनुहार लिएर र भन्छ, डियर, मेरो आजको डिल सक्सेस भयो, यो भन्दा असहाय मलाई के हुन सक्छ? मेरो तेस्रो आँखाले देखिरहेछ उसका सक्सेस डिलहरू, प्रत्यक्ष यी आँखाले देखिरहेछ। सर्ट प्यान्टमा खुसमुजेका क्रिसहरू, आवेगमा बिग्रिएका हेयर स्टाइलहरू, उफ, पर्फ्युमको सुगन्ध पनि साबिकको जस्तो छैन। न त उसको पकेटमा, न त हुन्छ उसको पकेटमा पैसा, न त लामो समय चलाउन पाइन्छ उसको मोबाइल। मेरो सिक्स सेन्सले सबै सबै बताइरहेको छ। फेरि पनि डाक्टर भद्र स्वभावमा अनुरोध गर्छ मलाई, महोदय स्वीकार्नुहोस्, तपाईँ सिजोफ्रेनियाले ग्रस्त हुनुहुन्छ, कोर्स पुरा गरेर मेडिसिन लिनु, सब ठिक हुन्छ। वाइयात। Thank you.
धन्यवाद विष्णुकला राई, एकदमै नौलो लाग्यो मलाई चाहिँ। यसपछि कवि बसन्त नकर्मीजी र यसपछि मैले कवि चन्द्रबहादुर लामाजीलाई तयारी अवस्थामा रहन आग्रह गरेँ। हाम्रो साथीहरू कोही छुट्नु भयो कि है?
शुभ सन्ध्या सबै साहित्यप्रेमी मनहरूमा। मलाई प्रेम मनपर्छ, मलाई प्रेम मनपर्छ। म प्रेमसँगै बाँचिरहेको मान्छे, प्रेमसँगै रमाउन चाहन्छु। आजको यस अवसरका लागि आयोजक मित्रहरूमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। खुसी लाग्यो, म धेरै दिनपछि खुसी भएको आजको दिन। प्रेमी दिवस त हो नै, तैपनि मेरो पारिवारिक र सामाजिक अलिकति मलाई अलिकति दुःख र पीडा पनि भइरहेको थियो। तर आज अग्रज साहित्यकार दाईहरू र समकालीन साहित्यिक मित्रहरू देख्दा पनि मलाई अलिकति हर्षले गदगद भएको म यहाँको जानकारी गराउँदै मेरो सृजना यसरी सुरु गर्छु। कभी शाम ढले तो मेरे दिल में आ जाना, कभी शाम ढले तो मेरे दिल में आ जाना, कभी चाँद खिले तो मेरे दिल में आ जाना। उनी प्राय जसो यसरी नै भन्ने गर्थे, उनी प्राय यसरी नै भन्ने गर्थिन्। म चुपचाप चुपचाप आऊ भए आऊ भने गइदिन्थेँ, कतै जाउँ भने गएर फर्किदिन्थेँ। म चुपचाप चुपचाप आऊ भने गइदिन्थेँ, कतै जाउँ भने गएर फर्किदिन्थेँ। फर्केर आएको दिन, फर्केर आएको दिन र बोलाएर गएको क्षण म बिर्सुँ कसरी? कहिले कहिले साँझको बादल पन्साउँदै गएँ, कहिले साँझको बादल पन्साउँदै गएँ, कहिले आँखाको गाजल सजाउँदै फर्केँ। फर्किँदा फर्किँदा म आकाशतिर खोज्छु, जाँदा धरतीतिर देख्छु। फर्किँदा आकाशतिर खोज्छु, जाँदा धरतीतिर देख्छु। यसरी नै मैले जिउन सिकेको हुँ उनीसँग, यसरी नै मैले जिउन सिकेको हुँ उनीसँग। अनि उनकै छेउछाउ आउँदै जाँदै गर्दा केही न केही सिकेको हुन्छ। यसरी उनकै छेउछाउ आउँदै जाँदै गर्दा केही न केही सिकेको छु। कयौँ पटक फाटेको मन सिएको छु, कयौँ पटक फाटेको मन सिएको छु। सोचेथे यसरी नै लामो यात्रा तरौँला कि भनी सोचेको थिएँ, यसरी नै लामो यात्रा तरौँला कि भनी। एक साँझ अचानक हुरी आए मेरो मनको चरी उडाइलग्यो। एक साँझ अचानक हुरी आई मेरो मनको चरी उडाइलग्यो। कोइलीले पनि आफ्नो भाका फेरे, कोइलीले पनि आफ्नो भाका फेरे। छुट्टो रहेछ कहिलेकाहीँ अमर प्रेम भनी गाँसेको नाता, छुट्टो रहेछ यसरी कहिलेकाहीँ अमर प्रेम भनी गाँसेको नाता। छुट्टो रहेछ रिरेको सही छाप, छुट्टो रहेछ रिरेको सही छाप। परन्तु आज यादले घचघचाइरहेछ, परन्तु आज यादले घचघचाइरहेछ। बल्ल थाहा भयो छुटेको साथ प्यारो हुँदो रहेछ। आज बल्ल थाहा भयो छुटेको साथ प्यारो हुँदो रहेछ। उनैले सिकाएको त्यो प्रेमको अमर भाषा, उनैले सिकाएको त्यो प्रेमको भाषा, सगरमाथा जस्तो अग्लिएको त्यो सम्बन्ध म सम्झिँदैछु पग्लिँदै। उनैले सिकाएको त्यो प्रेमको अमर भाषा, सगरमाथा जस्तो अग्लिएको सम्बन्ध सम्झिँदैछु पग्लिँदै। त्यस बेलाको love is best, life is good, म पग्लिँदै सम्झिँदैछु त्यस बेलाको love is best, life is good अझै ताजा छ, अझै ताजा छ। तुम साँझ ढले तु मेरो दिल में आ जाना, कभी शाम ढले तु मेरो दिल में आ जाना। धन्यवाद।
धन्यवाद वसन्त कोइलीजी। अब चन्द्रबहादुर लामा सर, यसपछि कवि दीपक चौलागाई सरलाई तयारी अवस्थामा रहन आग्रह गरेँ।
नमस्कार, शुभ सन्ध्या सबैजनालाई। यो प्रेम कविता लेख्नुभन्दा पनि प्रेम गर्नु रुचाउने मान्छे बढी हुँ। मेरो कविताको शीर्षक छ अनन्त प्रतीक्षाको कथा। अहिले नै गरेर भएर हो, खासमा शीर्षक चाहिँ यही राखेको, अनन्त प्रतीक्षाको कथा। वर्षौँ बिते तर रोकिएनन्, वर्षौँ बिते तर रोकिएनन् कहिल्यै समयका अमूर्त पाइलाहरू। प्रतीक्षाको छाया स्मृतिका लहर झैँ फैलँदै अनन्त अनन्त अन्तहीन लेखिरहेछ युगको पानामा मेरो कथाको अदृश्य आयाम। म बसिरहेँ, म बसिरहेँ पग्लँदै घामको तापमा, सिन्चिँदै शीतको ओसमा, तिम्रो आगमनको बाटोमा, जहाँ धुलो बनेर मेरो समय सुगन्धको गीत गाइरहेछ र पल पल हरेक पल मेरो अस्तित्व पात झैँ मौनताभित्र विलिन हुँदैछ। सलबलाइरहेछ मेरा सजल आँखामा सपना तिम्रै आगमनको, गुन्जिरहेछ अझै हृदयको धुकधुकीमा स्पन्दन तिम्रै छायाको, छचल्किरहेछ मौनताको सागरमा तरङ्ग तिम्रै नामको। म मौनताको पर्खालभित्र एउटा अनन्त प्रतीक्षाको वृत्त घुमिरहेछु, जहाँ समय स्वयं हराउँदै आफैलाई सुम्पिँदैछ कसैको नाममा, सुम्पिँदैछ कसैको नाममा। धन्यवाद।
धन्यवाद चन्द्र सर। अब यसपछि दीपक चौलागाई सर र यसपछि कवि विश्व सिग्देलज्यूलाई तयारी अवस्थामा रहन आग्रह गरेँ।
धन्यवाद, नमस्कार। म आकस्मिक रूपमा आइपुगेको हुँ, तैपनि मौका पाएँ एउटा कविता भनिदिन्छु। अलिक पुरानो हो, जेनजी प्रेम कथा त होइन, तर पुरानो कथा। तिमी छौ र त, तिमी छौ र त। जसरी भरोसाको पखेटा फिजाएर माउले वात्सल्यको रक्षा गरिरहेकी हुन्छ, जसरी स्वयंलाई जलाएर दियोले अन्धकारलाई प्रकाश दिइरहेको हुन्छ, जसरी निख्लाम थिचिएर जगले कर्तव्यको भर बोकिरहेको हुन्छ, नेपथ्यमा बसेर मनको बोझ निष्ठुर बोकिदिने तिमी छौ र त अभावको भार सजिलै उठाइरहेछु। तिमी छौ र त वर्षौँदेखि निरन्तर झरिरहेको सङ्कटको पहिरोमा पनि डगमगाएको छैन विश्वासको जग रत्तिभर। तिमी छौ र त आस्थाको अगेनुमा दिनौँ आशाको आगो बल्छ, चराहरू उमङ्गको गीत गुनगुनाउँछन्, जीवनको बिरुवामा जिजीविषाका कोपिला पलाउँछन्, मनको अँध्यारोलाई चिर्दै आँखामा रहरको जुन उदाउँछ, उदासीको बादल फाटेर अधरमा खुसीको फुल मुस्कुराउँछ र हुनुको आभास दुबो झैँ मौलाएर उठ्छ। तिमी छौ र त विपत्तिको क्रूर वर्तमान मलाई झुकाउन नसकेर आजित छ। हन्डरको उद्दण्ड हुरी पनि मनको छानो उडाउन नपाएर फजित छ। मौन तलाउमा ढुङ्गा खस्दा तरङ्ग पैदा भए झैँ सम्बन्धको शान्त तलाउमा अन्तर्द्वन्द्वको चट्याङ खस्दा कहिलेकाहीँ अशान्तिको छाल उठ्छ र पलभरमै बिलाएर जान्छ। मनमा सल्केको आवेगको झिल्को क्षणभरमै निभेर जान्छ। अमिलो वा पिरो अचारले खानालाई स्वादिलो पारे झैँ तिम्रो क्षणिक हुर्काइले सरगमको सङ्गीतमा माधुर्यको जादु थपिए झैँ लाग्छ। तिमी छौ र त हृदयको कोमल तारमा प्रेमको मधुर झङ्कार छ। जसरी रानी छ र त टाढा टाढा पुगेर पनि मौरीहरू दिनहुँ आफ्नै घारमा फर्किने गर्छन्, तिमी छौ र त कोसौँ टाढा पुगेर पनि मायाको छाया पछ्याउँदै तिम्रै ओतमा फर्कने गर्छु। हस्, धन्यवाद।
धन्यवाद कवि दीपक चौलागाई। यसपछि कवि विश्व सिग्देलज्यू।
धन्यवाद। यहाँहरू सम्पूर्णमा नमन। अलिकति एक दुई कुरा गरेर मात्र म कविता पढ्छु। आज भोलिको प्रणय दिवसको उपलक्ष्यमा यो कार्यक्रम गऱ्यौँ। हामी वर्तमान कविता समूह भने कविता प्रेमी हो है। हामीले योभन्दा अगाडि श्रमिक दिवसमा श्रम सम्बन्धी कविता गोष्ठी गऱ्यौँ। त्यसपछि जेनजीको आन्दोलनपछि सबै के हुन्छ कसो हुन्छको अवस्थामा हामीले विस्फोटको शून्यता पछि आवाज भनेर चाहिँ कविता गोष्ठी गऱ्यौँ र यो प्रणय सम्बन्धी चाहिँ कविता गोष्ठी गर्दैछौँ भने कहिले भुइँ मान्छे सिरिजमा कविता गोष्ठी गऱ्यौँ। त्यस कारणले हामी कवितालाई माया गर्छौँ, पर्यावरणलाई माया गर्छौँ अनि त्यसपछि हामीलाई कविता भन्न एउटा न्यु चाहिए मात्र हो, तपाईँहरूसँग भेट हुन चाहिँ एउटा न्यु मात्र हो यो चाहिँ प्रणय दिवस भन्ने। म अब कविता सुरु गर्छु। सरी, समय अलिक गइसक्यो धेरै। तिम्रो अनुपस्थितिमा, तिम्रो अनुपस्थिति एक अर्थमा सुन्दर छ कि म शान्तिसँग ताराहरू गन्न सक्छु, चिन्ह लगाउन त्रुटि बिना। तिनीहरूमध्ये कुन चम्कन्छ मजाले, कुन धिपधिप मात्र गर्छ। पश्चिमी हावा तिम्रो सुगन्ध बोकेर बहन्छ, तिम्रो कालो लामो कपालको बासना म आफूलाई त्यसमै डुबाइदिन्छु। नाच्छ टुकी वरिपरि पुतली, तिम्रो सुन्दरताको ज्वाला नाच्छ। जसै लहलहाउँदो फसल देखेर किसानको आँखा बल्छ, कानमा बज्छ हँसिया गीत। म प्रेम गीत गाउँछु मृत्युको हात समातेर एकान्तको वैभवमा। हराउँदै आफै मेटिँदै बन्द आँखामा म तिमीलाई महसुस गर्छु। कता कता हृदयको अन्तरकुन्तर नकसिएको धारो लगातार पानीको थोपा आवाज गर्दै खसी बस्छ बाल्टिनमा। उकेरा लगाउँदै तिमी यतै कतै भएको भ्रम, तिमीलाई खोज्छु यताउति तर कतै हुन्नौ तिमी। तिमी गइसकेकी छौ, तिमी गइसकेकी छौ आफ्नो गीतको जादु छोडेर। सुसाए जसरी एक्लास जङ्गलको सल्लाह मन एकान्तमा तिम्रो नाम मन्त्र बनाई फुसफुसाइरहन्छ। लाग्छ जाँदा जाँदै तिमीले म छेउ छोडेकी छेउ आफूलाई र पाउँछु एउटा निलो तलाउ जसमा डुबेर म बारम्बार आफ्ना कमजोरीहरू धोइबस्छु। प्रेम भ्रम र यथार्थको बीच फरक नहुनु हो सायद। र यो पनि साँचो हो, तिमी गयौ जानु अघि मलाई सबै सबै दिएर आत्मनिरीक्षणको पुँजी, प्रत्याशाको अन्तहीन धैर्य, स्थित प्रज्ञा कोमल किरणहरू दिएर गयौ जसले तिमीले मलाई पूर्ण गर्यौ। धन्यवाद।
धन्यवाद विश्व सिग्देल सर। अब चाहिँ दाजु धीरकुमार श्रेष्ठको अनुमतिमा म आफै कविता वाचन गरौँ कि हुन्छ? यसपछि चाहिँ दाजुलाई कविता वाचन गरेर समापन पनि गरिदिनु होला। यो यसरी मञ्चमा बस्नु चाहिँ एकदम पनिसमेन्ट पाएको जस्तो हुने रहेछ। म चाहिँ अलिक चकचके नै छु, त्यही भएर गाह्रो गाह्रो भइरहेछ। अस्ति किशोर दाईको फर्पिङको प्रोग्राममा पनि त्यस्तै भएको थियो, मलाई असाध्यै गाह्रो भएको थियो। मेरो कविता छ यात्रा।
हत्केलाका किरिङ मिरिङ बाटाहरू पछ्याउँदै हिँडिसकेछन् मेरा पाइलाहरूले कैयौँ वैशालु यामहरू। गुराँसका हाँगाहरू समाउँदै जीवनका कठिन तर रोमाञ्चक उकालीहरू उक्लिए झैँ रहस्यका मोतीहरू भेट्न किनारै किनार नदीहरू ओर्लिए झैँ कुन्नी कहाँसम्म पुग्नु थियो मलाई, कुन बिसौनीमा रोकिनु थियो। फर्केर हेर्दा बेहोसीमै सबै यात्राहरू छिचोलेछु मैले। दिनले आधा बाटो हिँडिसकेपछि, दिनले आधा बाटो हिँडिसकेपछि बादलको ढोका खोलेर बिस्तारै निस्किएको घामले साँझ पर्नु अघि नै एकसरो न्यानो स्पर्शले नछुई हिँड्दो हो त हराउने थियो सायद जिन्दगीबाट एउटा स्वर्णिम गोधुली। हुस्सुसँगै फिक्का उदाउने म भित्रको इन्द्रेणीमा एक थरको गाढा गुलाबी रङ बिउजिएपछि अब मेरो यात्रा टुङ्गियो भनौँ कि सुरु भयो भनौँ। धन्यवाद। यसका साथै म यहाँबाट बिदा हुन चाहन्छु। सम्पूर्ण पाल्नुभएका विशेष अतिथिहरू र कविहरूमा प्रेम दिवसको शुभकामना सहित हार्दिक आभार व्यक्त गर्दछु। दाजु धीरकुमार श्रेष्ठ।
नमस्कार, धन्यवाद पनि, राम्रो सञ्चालन गर्नुभयो। मेरो चाहिँ पहिलो कविता, त्यसपछि मात्रै दुईटा कुरा भन्छु। शीर्षक प्रेमको महासागर। एक दिन घनघोर बर्सिरहेको कालो निलो बादलसँग सोधेँ, एक दिन घनघोर बर्सिरहेको कालो निलो बादलसँग सोधेँ, यति विधि हतारिएर तिमीहरू कहाँसम्म जान्छौ, कसलाई भेट्ने हतार हो। एक दिन घनघोर बर्सिरहेको कालो निलो बादलसँग सोधेँ, यति विधि हतारिएर तिमीहरू कहाँसम्म जान्छौ, कसलाई भेट्ने हतार हो। उसले भन्यो, हामी खोल्सो खहरे हुँदै जान्छौँ। उसले भन्यो, हामी खोल्सो खहरे हुँदै जान्छौँ, भिर पाखाबाट हाम फाल्छौँ, छाँगा छहरा वा झरना जे भन तिमी, त्यहाँबाट अगाडि बढिरहन्छौँ, अगाडि बढिरहन्छौँ। हाम्रो गतिमा विश्राम हुँदैन, हाम्रो गतिमा विश्राम हुँदैन। कहीँ कतै कसैले एकछिन अल्मल्याए पनि, कहीँ कतै कसैले एकछिन अल्मल्याए पनि सदाका लागि अल्मलिँदैनौँ। हाम्रो गतिलाई पर्खालले छेक्न सक्दैन, छेके भूमिगत भइदिन्छौँ र कतै न कतै कहीँ न कहीँ पुगेर फेरि प्रकट हुन्छौँ। हामी नदी हुँदै महानदी पुग्छौँ, हामी नदी हुँदै महानदी पुग्छौँ, कोशी हुँदै सप्तकोशी पुग्छौँ। तिमीहरू हामीलाई गङ्गा, यमुना, कावेरी आदि नामले चिन्न सक्छौ। त्यसपछि के? मैले हत्तपत्त सोधेँ। त्यसपछि सागरमा मिल्छौँ र सागर बन्छौँ, त्यसपछि सागरमा मिल्छौँ र सागर बन्छौँ, जहाँ हाम्रो भेट एकअर्कासँग हुन्छ। हामी एकअर्कामा विलीन हुन्छौँ, एकअर्कालाई बिर्सिएर प्रेमले बस्छौँ। हाम्रो प्रेममा लेनदेन हुँदैन, हुन्छ त केवल समर्पण। हामी छाल बनेर उर्लिरहन्छौँ, बादल बनेर गर्जिरहन्छौँ र जलकण बनेर बर्सिरहन्छौँ अनन्त अनन्तसम्म। धन्यवाद। अघि हाम्रो विश्वजीले पनि अलिकता भन्नुभयो, वर्तमान कविता समूह बेला बेला विभिन्न इस्युमा हामी उ गर्छौँ। अब प्रेम माने हामीले जतिसुकै जेसुकै भने पनि एउटा नैसर्गिक कुरो हो। यस विषयमा पनि पोहोर हामीले गरेका थियौँ र यो प्रकाशित पनि भएको छ। यसमा हुनुभएका हामी थुप्रै यहाँ छौँ। यहाँहरूलाई जिज्ञासा लागेको होला वर्तमान कविता समूह भने को को भन्ने। विश्व सिग्देल हुनुहुन्छ, अघि चन्द्रबहादुर लामा जसले कविता पढ्नुभयो, त्यसै गरेर यहाँ रमी प्रिया हुनुहुन्छ र म आफै पनि छौँ। एकजना हाम्रो साथी चाहिँ आज विशेष कारणवश सञ्जय सुमन, उहाँ उपस्थित हुन सक्नु भएन। यहाँहरू आइदिनु भयो, यसको लागि हामी धेरै औपचारिकता निर्वाह गर्दैनौँ, धन्यवाद भन्छौँ। फेरि फेरि सम्झिँदा आइदिनु होला। धेरै समय पनि लिन हामी चाहँदैनौँ। अबको समय हाम्रो भोजनको छ, त्यसपछि सङ्गीतमा लाग्ने सङ्गीतमा, बाटो लाग्ने बाटो लाग्ने होला। धन्यवाद। एउटा फोटो चाहिँ हामी सम्झनाको लागि लियौँ। धन्यवाद।